क्लास 10 को अप्सनल म्याथमेटिक्सको भेक्टर अन्तर्गत थ्योरम 9मा हामी parallelogram, diagonals of parallelogram bisect each other भन्ने हाम्रो थ्योरम छ, त्यो थ्योरम प्रुभ गर्दैछौँ। अब यसका लागि हामीलाई सुरुमा फिगर चाहिने हुनाले फिगर बनाऊ। हामीले के दिएछ भन्दाखेरि प्यारलेलोग्राम छ, त्यसको डायगोनल्सहरू बाइसेक्ट गर्छन् भनेर हामीले प्रुभ गर्नुपर्नेछ। बाइसेक्ट प्यारलेलोग्राम दिएछ, प्यारलेलोग्रामको डायगोनलहरू बाइसेक्ट गर्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। ओके, ल प्यारलेलोग्राम हामी सुरुमा एउटा प्यारलेलोग्राम बनाउँछौँ। प्यारलेलोग्राम हामीसँग प्यारलेलोग्राम छ, ABCD एउटा प्यारलेलोग्राम छ। त्यसको डायगोनलहरू, एउटा डायगोनल छ AC, अर्को डायगोनल छ BD। Diagonal AC र BD छन्, यिनीहरू एकअर्कामा बाइसेक्ट गर्छ भनेर हामीले प्रुभ गर्नुपर्नेछ। भन्नुको मतलब AC को मिड पोइन्ट र BD को मिड पोइन्ट एउटै हो भनेर प्रुभ गर्नु पर्यो, अथवा AC को मिड पोइन्ट र BD को मिड पोइन्ट कोइन्साइड हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। ल यसका लागि हामी के गरौँ भने सुरुमा लेट हामीलाई के दिएछ भन्दाखेरि given ABCD is parallelogram, ABCD is parallelogram, okay, and let O be the origin, O be the origin। O चाहिँ हामीले ओरिजिन मान्यौँ, एउटा ओरिजिन लियौँ हामी। ABCD parallelogram छ, O मैले एउटा ओरिजिन लिएँ। ओरिजिन लिएँ भने अब यो ओरिजिनबाट पोइन्टहरू म प्रत्येक उसमा जोड्दैछु, प्रत्येक भर्टेक्समा मैले पोइन्टहरू जोडेँ, प्रत्येक भर्टेक्समा ओ एउटा पोइन्ट लिएँ, ओ पोइन्टबाट ओ ओरिजिन लिएँ, ओरिजिनबाट प्रत्येक पोइन्टहरू मैले ABCD जोडेँ। जोड्दाखेरि हैन then OA बराबर ओरिजिन एन्ड OA बराबर A, OB बराबर B, OC बराबर C, OC बराबर C and OD बराबर D, OD बराबर D, vector D, vector D हामीले यो मान्यौँ। OA बराबर A मान्यौँ, OB बराबर B मान्यौँ, OC बराबर C मान्यौँ, OD बराबर हामीले D मान्यौँ। भेक्टरमा चाहिँ हामीले यो मान्यौँ है, मान्यौँ। अनि यो मान्दाखेरि अब हामीले प्रुभ गर्नुपर्ने के हो भन्दाखेरि, प्रुभ गर्नुपर्ने हामीले के हो भन्दाखेरि, प्रुभ गर्नुपर्ने हामीले के हो भन्दाखेरि, प्रुभ गर्नुपर्ने हामीले के हो भन्दाखेरि diagonal of parallelogram bisect each other अथवा AC, diagonal AC को मिड पोइन्ट र डायगोनल BD को मिड पोइन्ट एउटैमा प्रुभ मिल्छ भनेर प्रुभ गर्नुपर्ने हो। ओके, टु प्रुभ हामीले दिए त यो भयो। टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने के हो भने हैन, diagonal mid point of diagonal AC and BC, BD coincide भनेर प्रुभ गर्नु पर्यो। यो दुईटै एउटैमा मिल्छन् भनेर प्रुभ गर्नु पर्यो, मिल्छन् भनेर प्रुभ गर्नु पर्यो। कोइन्साइड भनेको होइन एउटैमा दुईटै पोइन्टहरू एउटैमा मिल्छन् भनेर प्रुभ गर्नु पर्यो, अथवा मिड पोइन्ट त्यो दुईटैको मिड पोइन्टहरू एउटै पोइन्ट हो, मिड पोइन्ट एउटै हो भनेर हामीले प्रुभ गर्नुपर्नेछ। ल अब हामी प्रुफतिर जाउँ। प्रुफमा हामी सुरुमा चाहिँ के गरौँ भन्दाखेरि triangular law of vector addition, triangular law of vector addition apply गरौँ। Triangular law of vector addition, triangular law of vector addition apply गर्दाखेरि हाम्रो सुरुमा आउँछ, सुरुमा हामी के लिन्छौँ भने triangular law of vector addition उ गर्दाखेरि हामीले सुरुमा हेरौँ त डायगोनल AC भनेको पोजिसन भेक्टर। मैले triangular law of vector addition भनेको थिएँ, त्यो पछि आउँछ। अहिले चाहिँ हाम्रो position vector of mid point of diagonal AC डायगोनल एसी को मिड पोइन्ट, डायगोनल एसी को मिड पोइन्ट हेरौँ त। डायगोनल एसीलाई बनाएको ट्रायङ्गल हेरौँ, यो ओए ओसी छ, त्यो भनेको हाम्रो OA plus OC by 2, यो भनेको हाम्रो OA plus OC by 2, OA plus OC by 2 भने A plus C by 2 हो। त्यसैले हाम्रो mid point of the position vector of mid point of diagonal AC भनेको यसको मिड पोइन्टको लिँदाखेरि हामी के गर्छौँ, OA plus OC by 2 लिन्छौँ, अथवा त्यो भने A plus C by 2 हो। जसो हामीले यसलाई फिगरमा चाहिँ अलग गऱ्यौँ भने फिगरमा अलग गर्दाखेरि ओ यहाँ भयो, एसी हाम्रो लाइन यो छ, एसी हाम्रो यो लाइन छ भने ओबाट पनि हामीले लाइन ड्र गरेका छौँ, ओबाट सीमा पनि गरेका छौँ। अब हामीले यहाँ देखाएको छैन, एउटा मिड पोइन्ट हाम्रो यहाँनिर छ सपोज भने यो position vector of mid point of diagonal भनेको OA plus OC by 2 हुन्छ, OA plus OC by 2 हुन्छ। यो हाम्रो कहाँबाट आयो भन्दाखेरि by mid point theorem, mid point थ्योरमले दिन्छ, मिड पोइन्ट थ्योरमले हामीलाई यो दियो। त्यसै गरिकन सिमिलरली अब हामी के गर्छौँ भने position vector of AC निकाल्यो, पोजिसन भेक्टर अफ BD पनि निकाल्छौँ। Position vector of BD, position vector of B mid point of diagonal BD, diagonal BD, okay. Diagonal BD को मिड पोइन्ट हेरौँ त, BD को मिड पोइन्टमा हाम्रो के छ भन्दाखेरि यो ट्रायङ्गल हेरौँ त, OD र OB मिलेको छ, त्यसैले OB plus OD by 2 हुन्छ, OB plus OD by 2 हुन्छ। यो कहाँबाट आयो भन्दाखेरि by mid point theorem, mid point theorem, mid point थ्योरमले हामीले दियो, सेम अगाडि जस्तै हो। अब OB भनेको हाम्रो के छ भन्दाखेरि OB भनेको हाम्रो के छ, B छ, OD भनेको हाम्रो D छ, B plus D by 2। अब हामीले के कन्क्लुड गर्यौँ भने position vector of mid point of diagonal AC भनेको A plus C by 2 हो, position vector of mid point of diagonal BD भनेको B plus D by 2 हो। यसलाई हामी फिगरबाट पनि अलग फिगर बनाएर पनि हेर्न सक्छौँ। जस्तो BD को केसमा हेरौँ त, डायगोनल BD को केसमा यो डायगोनल BD हाम्रो कस्तो छ भन्दाखेरि फिगरमा D यता छ, B यता छ, O point लियो भने यसरी जोइन गर्दाखेरि हैन यहाँ मिड पोइन्ट केही छ भने यो मिड पोइन्टको पोजिसन भेक्टर भने त OB plus OD by 2 हो, त्यो भने चाहिँ हाम्रो B plus D by 2 हो। त्यसै गरिकन अब हाम्रो नेक्स्ट उसमा अब हामी के लियौँ भन्दाखेरि since ABCD is parallelogram, ABCD is parallelogram, ABCD parallelogram हो भने अपोजिट साइड के हुन्छ भन्दाखेरि हाम्रो equal opposite side vector AB is equals to vector DC, vector AB is equals to vector DC। त्यसरी भेक्टर AB भने हाम्रो हो, भेक्टर AB भनेको हाम्रो हो, भेक्टर AB भनेको हाम्रो हो, भेक्टर AB भनेको हेरौँ त यो ट्रायङ्गल AOB मा हेरौँ, ट्रायङ्गल AOB मा हेरौँ त भेक्टर AB भनेको AB vector भनेको यो भेक्टर AB भने त AO plus OB हो, AO plus के हो, OB हो, AO plus OB हो। भनेपछि यतातिर DC हेरौँ, अब DC को पालो, त्यसै गरिकन DC हेरिदिउँ। DC भनेको त यो माथिको ट्रायङ्गल हेरौँ त, माथिको ट्रायङ्गल DOC मा DO plus OC, DO plus OC, यो भने DO plus OC हो। ओके, अनि हेरौँ त यसलाई चाहिँ हामीले AO लाई AO फर्मेटमा हाम्रो मान छैन भ्यालु, त्यसैले हामी के गर्छौँ यसलाई माइनस OB गर्छौँ, OB minus OA बराबर DO फर्मेटमा पनि हाम्रो छैन, यसलाई माइनस गर्छौँ, OC minus OD ओके, फाइनली हामी यो भ्यालु राखौँ। ओबी भनेको बी हो, बी माइनस ए बराबर C minus D, B minus A बराबर C minus D, C minus D भयो भने अब फाइनली हामी के गरौँ भन्दाखेरि, बी माइनस ए बराबर, बी माइनस ए बराबर C minus D, B minus A बराबर, बी माइनस ए बराबर सी माइनस डी। अब मैले डीलाई यता रिप्लेस गरिदिएँ, यता रिप्लेस गरिदिएँ भने बी प्लस डी बराबर सी प्लस ए। अनि हेर त dividing both side by 2, दुवै साइडतिर टूले डिभाइड गरौँ, टूले डिभाइड गरौँ, टूले डिभाइड गर्दाखेरि हाम्रो के आउने हो भन्दाखेरि अपन टू। त्यसैले डी हामीले के गर्यौँ, dividing both sides by 2, हामीले टूले डिभाइड। अब हेरौँ त B plus D by 2 भयो बराबर C plus A by 2 आयो। यो भने त position vector of, therefore position vector of mid point of, यो कसको पोजिसन भ्याक्टर हो हामीले अगाडि लेखिसकेका छौँ, B plus D by 2, B plus D by 2 भनेको हाम्रो कसको हो भन्दाखेरि एसी को चाहिँ हाम्रो हो OA plus OB by 2, B plus D भनेको हाम्रो बिडी को हो। Position vector of mid point of BD equals, अनि हेरौँ त अर्को भनेको position vector of mid point of के भन्दाखेरि एसी, एसी यो भनेको त हाम्रो एसी हो। त्यसैले अब हामीले के बुझ्नु पर्यो भने, दुवै डायगोनलको पोजिसन भ्याक्टर बराबर छन् भने तिनीहरूको मिड पोइन्ट के हुन्छ, कोइन्साइड हुन्छ, हैन। Therefore this implies mid point of BD and AC coincide. Coincide भनेको एउटैमा मिल्नु, कोइन्साइड भनेको एउटैमा मिल्नु। Hence proved, hence diagonals of parallelogram bisect each other, parallelogram bisect each other, bisect each other, okay, each other. ल हेरौँ हैन, हामीले सुरुमा position vector of diagonal AC निकाल्यो, त्यसपछि position vector of diagonal BD निकाल्यो मिड पोइन्ट युज गरेर, हैन। त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि त्यसपछि हामीले हेरौँ त प्यारलेलोग्राम हो भने अपोजिट साइड इक्वल हुन्छ, एबी बराबर डिसी, एबी बराबर डिसी हामीले त्यही युज गर्यौँ। अनि एबी भनेको हामीले के गरेका थियौँ भन्दाखेरि ट्रायङ्गल एओबीमा एओ प्लस ओबी युज गरे, त्यसै गरिकन डिसी भनेको DO plus OC use गरे। फाइनली हाम्रो यो फर्मेटमा आयो। यो फर्मेटमा आउँदाखेरि हामीले डिभाइडिङ बोथ साइड टू गर्यौँ। अनि यो डायगोनल बिडी को मिड पोइन्टको पोजिसन भ्याक्टर हो, यो डायगोनल एसी को मिड पोइन्टको पोजिसन भ्याक्टर बराबर छन् भने त्यो मिड पोइन्ट दुईटैको मिड पोइन्ट मिल्छ, एउटैमा मिल्छ। एउटैमा मिल्नुको मतलब diagonal of parallelogram bisect each other हुन्छ।